हेलो हेलो हेलो, नमस्ते सम्पूर्ण मेरा आदरणीय साथीहरू। म फेरि पनि तपाईँहरू माझमा एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू, यहाँहरू सम्पूर्णमा म हार्दिक स्वागत सँगसँगै हार्दिक नमस्कार गर्न चाहन्छु फेरि पनि यो नयाँ भ्लग मार्फत। साथीहरू, आज अलिक फुर्सद मिलेको छ, घरमै छु, त्यसैले भिडियो बनाऊ बनाऊ मन लागेर अब के बनाउने त भन्दै जाँदाखेरि आज चाहिँ यो आफ्नै गाउँघरमा चाहिँ हिजोआज कस्तो सिजन चलिरहेको छ, यो गाउँघरमा चाहिँ हिजोआज के के पाइन्छ, यो के के चिजहरू भइरहेछ, वातावरण कस्तो छ, त्यो विषयमा तपाईँहरूलाई म सरसर्ती देखाउने कोसिस गर्छु। भिडियोमा यदि नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब फ्यामिली ग्रुपमा तपाईँ जोडिदिनु होला र भिडियोलाई माया गरिदिनु होला, साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, यस्तो छ यो हिजो आजको मौसम चाहिँ एकदम धेरै जाडो पनि होइन, धेरै गर्मी पनि होइन, ठिक्क मौसम छ। यो अब मङ्सिर सकियो, लगभग पुसको सुरुवात हो यो। आज 3 गते, पुसको 3-4 गते आज। त्यही भएर मौसम एकदम ठिक्कको मौसम छ, धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, त्यसरी पनि रमाइलो छ, राम्रो छ। र म साथीहरू, म अहिले चाहिँ तपाईँहरूलाई म यो बारीतिर खेततिर जाँदैछु। खेतमा चाहिँ के के फल्दैछ भनेर म तपाईँहरूलाई देखाउँछु। खेतको अवस्था के छ, हिजो आज के छ खेतमा, त्यो बारे देखाउँछु। गाउँघरमा प्रायः सबैतिर यस्तै यस्तै नै हुन्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तोरी हो, तोरी बारी, बारी नभए खेत। यो चाहिँ तोरी छ। यो तोरी लगाएको चाहिँ हामीले लगभग 1 महिना जति भयो तोरी छरेको। तोरी चाहिँ यस्तो राम्रोसँग चाहिँ उम्रेको छ, फलेको छ। अहिले एकदम झपक्कमक्क फुली पनि रहेको छ तोरी। यो तोरी बारी हो, यो चाहिँ अब मेरै तोरी बारी भनौँ न, हाम्रै तोरी बारी हो। अब यो लगभग लगभग तपाईँको चाहिँ 1 महिना, 15 दिनदेखि 1 महिनामा चाहिँ यो चाहिँ पाकिसक्छ। पाकेपछि उखालेर हामी तोरी पेल्छौँ। र यो अब तपाईँहरूलाई भन्नु पर्दैन, तोरी स्पेसल हामी तेल खानको लागि प्रयोग गर्छौँ। र यो चाहिँ एकदम अर्ग्यानिक हुने भएर यो तोरीको तेल चाहिँ एकदम राम्रो पनि हुन्छ स्वास्थ्यको लागि। यस्तो साथीहरू हेर्नु, यो तोरीहरू पनि अचम्म अचम्म हुँदो रहेछ। यो अलिकति मल भएको ठाउँमा चाहिँ एकदम राम्रो हुने र मल नभएको ठाउँमा चाहिँ एकदम अलिक पातलो पातलो हुने, त्यस्तो पनि देख्न सक्छौँ हामी साथीहरू। हेर्नुहोस् कति राम्रो छ यहाँ टपक्क मक्क तोरी हेर्नु त, हेर्दाखेरि हेर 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 मन लाग्ने कति राम्रो छ तोरी, टमक्क फलेको छ नि त। तोरी बारी यस्तो यहाँ मौरीहरू पनि डुलिरहेको, प्रशस्त डुलिरहेको सर। र यो चाहिँ यो गाउँघर यस्तो छ हिजो आज गाउँघरमा चाहिँ यस्तो अर्ग्यानिक चिजहरू फल्छ। यो एउटा रमाइलो दृश्य पनि छ। यहाँ पनि अर्को तोरी छ, यो चाहिँ अलिक ठुलो खालको तोरी हो यो, यसमा झन् राम्रो तोरी हामी देख्न सक्छौँ। अलिक पर हामी मकै देख्न सक्छौँ, मकैहरू पनि यस्तो भइरह। र यहाँ चाहिँ विभिन्न खालको खेती, यो चाहिँ विशेष गरेर बेमौसमी खेती नै होला, यो बिचको समय हुने खेती। यो चाहिँ हाइब्रिड मकै हो, यस्तो भइरहेको अवस्था छ मकैहरू। कोही कोही बाँझो पनि छ खेतहरू, किनभने यो बिच भनेको चाहिँ बिच टाइममा चाहिँ अलिक दुःख गर्नेले मात्रै बढी खेती गर्छ। यस्तो खालको अवस्थाहरू छ। तोरी हेर्नु कति सप्रेछ, हल्का हल्का अलग रमाइलो दृश्यहरू। यहाँ माउरीहरू डुल्ने होइन, विभिन्न खालको रसहरू यहाँ प्राप्त गर्छ माउरीहरूले। त्यो भएर नि यो चाहिँ एकदम रमाइलो दृश्य हामी देख्न सक्छौँ साथीहरू। तोरी चाहिँ यस्तो राम्रो छ। मैले तपाईँहरूलाई खासै त्यस्तो केही उ त होइन, यो विशेष जानकारी अथवा त्यस्तो महत्त्वपूर्ण कुराहरू त होइन, तैपनि गाउँघरको हिजो आज के छ त भनेर तपाईँलाई यसो देखाउँ फुर्सद समयमा अब भनेर आज फुर्सद पनि भएको त्यो कारणले देखाउन खोजेको साथीहरू। अन्यथा चाहिँ नलिनु होला फेरि यो के सबै बारीहरू खेतहरू के के देखायो यसो काम छैन भने जस्तो चाहिँ नसोधिनु होला, किनभने यो धेरै साथीहरूलाई गाउँघरको याद पनि आइरहेको हुनसक्छ। देश विदेशमा धेरै साथीहरू आउनुहुन्छ, विशेष गरेर नेपालको विशेषता नै त्यो हो, धेरै साथीहरू वैदेशिक रोजगार जानुभएको छ, गाउँघरको यादहरू आउनु सक्छ उहाँहरूलाई। केही हदसम्म पनि उहाँहरूलाई यसो गाउँघरको याद मेटोस् र हिजो आज के रहेछ गाउँघरमा भनेर यसो हालचाल बुझ्नको लागि पनि हो, किनभने हामी व्यस्त जीवनमा छौँ, हामी व्यस्त कारणले गर्दा हरेक कुरा बिर्सिरहेका हुन्छौँ। यसो सम्झाएको मात्र हो। यहाँ चाहिँ हेर्नुहोस्, यो कोदोको नल मात्रै छ अहिले, कोदो चाहिँ टिपिसकेको अवस्था छ। यो कोदो तपाईँलाई थाहा छ त कोदो के हुन्छ, कोदो ढेँडो खानको लागि पनि एकदम राम्रो हुन्छ। अनि अब अरू कुराहरू त तपाईँलाई भन्नै पर्दैन, विशेष गरी ढेँडो चाहिँ एकदम शरीरको लागि राम्रो हुन्छ।
यो कोदो टिपेको अवस्थाहरू छ। तपाईँलाई अरू सरसाथी करेसा बारीहरूको अवस्थाहरू पनि देखाउँछु के के छ साथीहरू। यो त्यस्तो महत्त्वपूर्ण जानकारी यो अब हेर्नै पर्ने देखाउनै पर्ने खालको कुराहरू त होइनन्, तर पनि अब धेरै साथीहरूलाई अब यसो देखाउन त आफ्नो कुराहरू, सामान्य कुराहरू त होइन गाउँघरका भनेर मात्रै मैले यस्तो खिचिएको छु, अन्यथा चाहिँ ठ्याक्कै नसोचिदिनु होला साथीहरू। यो चाहिँ मेरो एउटा सानो करेसा बारीमा आइपुगेको छु म। यो चाहिँ प्याज हो, प्याज रोपेको छ हामीले, यो सरिसकेको छ। अब अलि पछि अब 15 दिन एक महिनापछि यो प्याज खान मिल्ने अवस्था हुन्छ साथी। त्यसै गरी यहाँ उखु छ, उखु कति मिठो, कति धेरै साथीहरूले त खानुभयो होला होइन, यो कति मिठो हुन्छ। यो उखु छ, उखु खाने बेला भएको छ। त्यस्तै मेवाको बोट छ, मेवा बोट चाहिँ अलिक सानो छ, अब अलिक पछि फल्छ यो। अहिले चाहिँ फलिसकेको छैन। यो यस्तो फुलहरू चाहिँ फुलिरहेको अवस्था छ साथीहरू मेवाको बोटमा। यो मेवा पनि कति यसको महत्त्व छ, यो कति स्वास्थ्यको लागि फाइदाजनक छ, यसको महत्त्व कति छ भनेको साथीहरूलाई थाहै हुनुहुन्छ। यस्तो छ मेवाको बोट, यो उखुको बोटहरू भइहाल्यो होइन, उखु त यता प्रशस्तै छ, अझ धेरै छ उखु यहाँ छ। मेवाको बोट दुइटा छ, यो बयरको बोट पनि छ, बयर अहिले फलिसकेको अवस्था चाहिँ छैन साथीहरू। अनि यो यहाँ सागहरू, फर्सीको सागहरू, लसुनहरू चाहिँ उम्रिँदैछ। यहाँनिर चाहिँ अब धनियाँ छ अलिकति, यो साग छ यहाँनिर, चाहिँ रायोको सागहरू यस्तो अवस्थामा छ सर। रायोको साग चाहिँ हामीले अलिक बेलैमा निकालेको थियो, धेरै चोटि खाइसक्यो हामीले, खाँदैछौँ। यसैले अहिले तरकारीलाई धेरै सपोर्ट भइरहेछ साथीहरू। रायोको साग यसो हामीले धेरै खाइसक्यो, यो लगभग लगभग धेरै अगाडिदेखि तयारी गऱ्यो हामीले। यो चाहिँ हाम्रो सागबारी, करेसाबारी, यो सानो करेसाबारी हो। यहाँ विभिन्न खालको तरकारीहरू रोप्ने गर्छ। अहिले चाहिँ खासै त्यस्तो धेरै तरकारीहरू छैन, यो सागहरू छ। अनि यहाँनिर हेर्नुहोस् साथीहरू, यो साग एउटा चाहिँ कति ठुलो छ यो साग हेर्नु त। यो साग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति ठुलो छ यो साग। यहाँनिर चाहिँ यस्तो आलुहरू उम्रेको छ। अनि यहाँ साग त छ, अनि खुर्सानीहरू छ हाम्रो। यहाँ खुर्सानी पनि अब किन्न परेको छैन, खानालाई पुगिरह। यस्तो यस्तो फल्छ खुर्सानीहरू साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। किन्नु चाहिँ परेको छैन, यही करेसाबारी खुर्सानीले हामीले अहिले खाइरहेछौँ। अनि हाम्रो विशेष गरेर यो बगैँचामा धेरै कुराहरू छ, तर अहिले फलेको छैन। लगभग लगभग धेरै चिज स्याउ सुन्तलाहरू बाहेक अनि अलिक महत्त्वपूर्ण चिजहरू बाहेक चाहिँ अरू धेरै छ। अम्बाको बोट छ, अलिक पर आरुको बोट, अनि यो चाहिँ के यो के भयो, यो चाहिँ लिचीको बोट भयो होइन। त्यसै गरी यो चाहिँ रुख कटहरको बोट भयो। अनि यहाँनिर केराको बोट छ, केरा फलिरहेको अवस्था पनि छ। केरा यहाँ केरा फलिरहेको छ, मैले तपाईँलाई केरा देखाउनु खोजिरहेको छु। केरा यस्तो फलिरहेको है। केरा अब अलि पछि खाने बेला नै हुन्छ। यता पनि छ केरा, केरा यहाँ पनि छ। यो अब 15 देखि 20 दिनमा त खाने अवस्था हुन्छ। यो अहिले नै गबायो भने नि खान मिल्छ, तैपनि अलिक बोटमै पाक्यो भने अझ राम्रो हुन्छ भनेर हामीले टिपेको छैन। यो 15-20 दिनमा त यो पाक्छ। माथि ऊ पनि छ, के बयरको रुख ठुलै छ। लगभग धेरै चिजहरू छ, आलु पखडा होइन, किम्बुहरूदेखि लिएर अनि अब बयरहरू भयो, आरुहरू, उखु, मेवा, अनि के के छ यो धेरै कुरा, फलफुलहरू धेरै चाहिँ हाम्रो खेतमा पाउँछौँ। कागतीदेखि लिएर सबै कुराहरू छन्। र अहिले चाहिँ त्यस्तो फलेको अवस्था होइन। अहिले ठ्याक्कै खाना तयारी भनेको चाहिँ अब केरा, उखु, सागहरू त भइहाल्यो। र यसको पनि सिजन सिजन हुन्छ, सिजन सिजनमा चाहिँ सिजन अनुसारको तरकारीहरू फल्छ, फलफुलहरू हामी खान्छौँ पनि त्यसलाई। अनि अहिले चाहिँ छैन, आँपहरू भयो। तपाईँहरूलाई मैले सरसर्ती देखाएँ साथीहरू। त्यो छ। अनि तपाईँलाई म अब अर्को काराङकुरुङको साग देखाउँछु। काराङकुरुङ भन्दा त्यसलाई चाहिँ त्यो चाहिँ यहाँनिर छ। यो त तपाईँलाई थाहा छ होइन, यसलाई के गर्नुपर्छ भन्ने कुरा पनि थाहा छँदैछ। यसको अहिले दिन आएको छैन। अनि यो चाहिँ।
एउटा साग हो यो कारङको, यो चाहिँ एकदम राम्रो हुन्छ स्वास्थ्यलाई, बच्चाहरूलाई विशेष गरेर भन्छ। अनि हामीसँग यहाँ सिस्नो पनि छ, सिस्नोको झाङ हो यो चाहिँ। यो सिस्नोको झाङ चाहिँ यो चाहिँ अहिले अलिक सपेको अवस्था छ, अलि सिस्नो अलिक कम भएको अवस्था छ। यो धपायो भने सिस्नो नै हामी बेला बेला खान्छौँ। यो पनि स्वास्थ्यलाई एकदम फाइदाजनक चिज हो। अनि यो पिँडालुहरू त भइहाल्यो नै, पिँडालु पनि तरकारी एकदम राम्रो हुन्छ, गाभा यसको गुबाहरू हुन्छ होइन, यो स्वास्थ्यलाई एकदम फाइदा, यो चाहिँ खानैपर्छ भन्छ होइन। पिँडालुहरू छ। हामी यस्तो चिजहरू खाएर बसेका छौँ गाउँमा साथीहरू। अब यस्तै हो, भिडियो लामो भएको जस्तो छ साथीहरू, अन्यथा नसोचिदिनु होला। मैले यो तपाईँहरूलाई यस्तो महत्त्वपूर्ण धेरै ठुलो कुरा देखाएको होइन, सामान्य गाउँघरको जीवन, गाउँघरमा के कस्ता चिजहरू पाइन्छ, हिजोआजको गाउँघरमा कस्तो मौसम छ, के के छ, के के कामहरू भइरहेछ भन्ने कुराहरू हो। हिजोआज गाउँघरमा एकदम फुर्सदै छ, हिजोआज सबै कुरोहरू काम सकाएर अलिक फुर्सद फुर्सद भएको बेला हो हिजोआज। यस्तो अवस्था, त्यही कुराहरू जानकारी गरेँ साथीहरू। यदि यहाँहरू भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै यतिसम्म साथ दिनुभयो, फेरि यस्तै साथ र मायाको अपेक्षा गर्दै यहाँहरूको माझमा आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई विशेष विशेष धन्यवाद भन्दै आभार प्रकट गर्दै एकदम मनैदेखि यहाँ सबैलाई एकदम आभार प्रकट गर्दै यो भिडियोबाट फेरि अर्को भिडियोहरू मार्फत यस्तै गरी भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई। साथीहरू, मैले तपाईँहरूलाई यो छोटो भ्लग मार्फत हिजो आज चाहिँ गाउँघरमा के कस्तो सिजनहरू चलेको छ, के कस्तो वातावरण छ, मौसम कस्तो छ र खेतबारीमा के के चिजहरू फलिरहेको छ भन्ने कुराहरूको विषयमा छोटो भिडियो क्लिप्स बनाएर तपाईँहरूको माझमा पुर्याउने कोसिस गरेँ। पक्कै पनि यहाँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरूले धेरै माया गरिदिनु भयो। आगामी दिनहरूमा यस्तै मायाको अपेक्षा गर्दै, साथको अपेक्षा गर्दै यहाँहरूको माझमा अहिलेलाई भने यो छोटो भ्लग मार्फत बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बबाई है त सबैजनालाई, बबाई।